गुइँठे शब्दहरू लगायतका थुप्रै कुराहरू उहाँको छ। हर्क साम्पाङले सापट्टि लिएछ कि क्या उहाँको।
जनताको भाषा छ। हामी गाउँघरमा जे बोल्छौँ त्यो भाषा छ।
पहिले नै नगाँसिनु पर्थ्यो गाँठो, अब त फुस्किनै साह्रो भो, व्यर्थै पसेछु तिम्रो आँखामा, अब त निस्किनै गाह्रो भो।
धेरै युवाहरूले सुभाष चन्द्र दाई जस्तो कहिले बन्नु भन्ने कल्पना गर्थ्यो।
म शुभचन्द्र राईको तर्फबाट हार्दिक सेवा अभिवादन।
एकमुष्ट रूपमा हार्दिक स्वागत।
धरान उपमहानगरपालिकाका निवर्तमान मेयर आदरणीय तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
समयले जन्माएको कथाहरूका विमोचन कार्यक्रमका सभाध्यक्ष एवं किराँत राई यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईजी, यो कथा सङ्ग्रहका स्रष्टा शुभचन्द्र राईज्यू, हाम्रा साहित्यिक व्यक्तित्व प्राध्यापक डाक्टर टङ्क नेउपानेज्यू, गोपाल देवानज्यू, मञ्चमा आसीन किराँत राई यायोखासँग आबद्ध रहनुभएका केन्द्रीय कार्य समितिका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, अतिथिगणहरू, यो साहित्यिक कार्यक्रममा आउनुभएका धरानका विशिष्ट व्यक्तित्वज्यूहरू, साहित्यकारज्यूहरू र पत्रकार तथा पार्टीका आदरणीय नेता साथीहरू, यहाँहरू सबैमा हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आदरणीय साथीहरू, किराँत राई यायोखा र सामाजिक जीवन यापन गर्ने क्रममा तपाईँ हामीले थुप्रै कालखण्डहरू बिताएका छौँ। यो कालखण्ड सँगसँगै हामीले विभिन्न पदीय दायित्व र जिम्मेवारीमा पनि काम गरेको छौँ। यो हाम्रो सामाजिक पाटो थियो, तर हाम्रो रुचिको विषय विभिन्न हुन सक्छ। त्यसै गरी शुभचन्द्रजी आफैमा एउटा सामाजिक व्यक्तित्व हुँदाहुँदै पनि उहाँको रुचिको विषय यो साहित्य क्षेत्रमा हामीले पहिलादेखि नै देखिआएका थियौँ। तर यद्यपि अघि प्रसङ्गहरू उठेको छ कि म चाहिँ बिहान बिहान एउटा त्यो के भन्ने त्यो विज्ञापन सुन्छु म रेडियो नेपालमा कि केमा आउँछ, बाबा तपाईँ वडा कार्यालय नजाने किन? होइन, त्यहाँ किसानको सूचीकरण भइरहेको छ, त्यो सूचीकरण गर्नुपर्छ नि भन्ने आउँछ। होइन, मैले किन सूचीकरण गर्नु पर्यो र? म त्यत्तिकै पनि म चाहिँ किसान हो, यत्रो बिघौँ जमिन छ, मैले चाहिँ किसान गरिरहेको सबैले देखेकै छ, भोगेकै छ, मेरो लवाइ खवाइ मेरो चाहिँ व्यक्तित्व देखेर सबैले मलाई किसान भनेकै छ नि, किन दर्ता गराउनु पर्यो? छोरीले भन्छ, होइन होइन बा, त्यो दर्ता गराएपछि तपाईँलाई प्रमाणपत्र दिन्छ, त्यसले तपाईँको परिचय आधिकारिकता खुल्छ, सरकारसँग अन्य चाहिने निकायसँग तपाईँको चाहिँ आधिकारिक पुष्टि हुन्छ, त्यसले तपाईँको चाहिँ परिचय सँगसँगै कानुनी आधार बन्छ र राज्य र सरकारले अन्य दिने अनुदानहरू लगायत कार्यक्रमहरूमा तपाईँ सहभागी बन्नुहुनेछ र तपाईँको किसानको व्यक्तित्व अझ बढेर जान्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ दर्ता गराउनुपर्छ। ए हो, त्यसो भए त म पनि जान्छु भने जस्तै सुभाषजीले धेरै कथा कविताहरू हाम्रै यायोखाको कार्यक्रममा या त अन्य सामाजिक कामहरूमा पनि आफ्नो चाहिँ कार्यक्रमहरूमा सहभागी हुँदाखेरि उहाँले थोरै थोरै आफ्नो रुचिको विषय, आफ्नो चाहिँ लगनको विषय साहित्यसँग जोडेर थुप्रै कार्यक्रमहरू हामीले बोलेको पाएको थियौँ। तर त्यसले अघि देवानजीले भने जस्तो उहाँको आधिकारिक परिचय वास्तवमा चाहिँ त्यसले खुलेको थिएन। तर आज यो समयले जन्माएको कथाहरूको चाहिँ जो लोकार्पण विमोचनपछि अब पक्का चाहिँ एउटा चाहिँ साहित्यिक चाहिँ फाटमा हाम्रो समाजमा शुभचन्द्रजीले एउटा चाहिँ कथाकार साहित्यकारको चाहिँ एउटा चाहिँ परिचय आधिकारिक रूपमा पाएको भन्ने समीक्षक साथीहरूले भन्नुभयो। त्यसैमा मेरो चाहिँ सही थाप्दै आजदेखि चाहिँ शुभचन्द्रजीको एउटा चाहिँ नयाँ औपचारिक परिचय चाहिँ कथाकारको रूपमा पनि स्थापित भएको छ। म यसका निम्ति शुभचन्द्रजीलाई चाहिँ हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी विभिन्न भूमिकामा हुन्छौँ। एउटा कालखण्ड घटनाक्रमले हामीलाई स्थापित गराउने, हामी चाहिँ टर्निङ पोइन्टमा जाने भन्छ नि, कुनै खेलको, कुनै पनि व्यक्तिको, कुनै पनि पेसा व्यवसायको एउटा टर्निङ पोइन्ट हुन्छ। त्यो टर्निङ पोइन्ट शुभचन्द्रजीको चाहिँ आज हुन सक्ला हो। उहाँले कथा कविता लेख्नुभयो, त्यो ढङ्गमा त्यो जीवन बिताइराख्नु भएकै छ। तर पनि यो आधिकारिक उहिले चाहिँ उहाँलाई एउटा टर्निङ पोइन्ट आउन सक्छ, घटनाक्रम एउटा ट्विस्ट आउन सक्छ होइन। त्यस कारणले गर्दा त्यो शुभकामना म व्यक्त गर्न चाहन्छु। अलिक हाम्रो सानिध्यता र हामीले हिजोदेखिको समयहरू व्यतीत गर्दाखेरि शुभचन्द्रजी आफैमा चाहिँ भावुक मान्छे, अलिक तपाईँको चाहिँ भावनामा डुब्ने मान्छे होइन, गाउँको परिवेशमा अलिक बढी तपाईँको चाहिँ अभ्यस्त भएको र त्यही कालखण्डमा चाहिँ विविध पक्षहरू सँगाल्दै अध्ययनको सिलसिलामा लाउरे परिवारको एउटा चाहिँ पृष्ठभूमिले गर्दा चाहिँ डिप्युटी स्कुल आउनुभयो, पढ्नुभयो, यता यतै तपाईँको चाहिँ उहाँले चाहिँ आफ्नो जीवन बिताउनु। त्यो परिवेशमा उहाँले चाहिँ आफ्नो भावनाहरू उस बेला धेरै लामो समय चाहिँ सामाजिक काम गर्दा पोखेकोहरू नै हो। वास्तवमा यो 50-51 सालदेखिको चाहिँ सेरोफेरोमा यो 60-61 सालसम्म लेखिएको कुराहरू लगभग लगभग गाउँले परिवेशको चाहिँ जीवनयापनका घटनाक्रमहरू वास्तवमा देखिन्छ। त्यति बेला गाउँमा चाहिँ विकास पुगिसकेको थिएन, गाउँमा बत्ती पानी बाटो पुगिसकेको थिएन, गाउँमा सूचना सञ्चारको चाहिँ पहुँच त्यति पुगिसकेको थिएन। एउटा बिछट्टै चाहिँ अर्ग्यानिक प्राकृतिक जीवन थियो होइन। त्यो खालको घटनाक्रममा लेखिएका घटनाक्रमहरू बेसी हामी पाउँछौँ, त्यो पात्रहरू हामी त्यो पाउँछौँ होइन। वास्तवमा ठेट हाम्रो चाहिँ प्रचलनमा आएका, समाजमा आएका भाष्यहरू, प्रतिनिधि पात्रहरू होइन, सम्बोधनका चाहिँ बिम्बहरू यहाँ देखिन्छ होइन। त्यो कुरा वास्तवमा उहाँले चाहिँ हिजो पनि उहाँले प्रयोग गर्नुभएको थियो, त्यही कुराहरू वास्तवमा चाहिँ आज यो कथामा चाहिँ आएको छ। उहाँले विजयपुर साप्ताहिक पत्रिकामा अरू अरूमा चाहिँ नि कोही बेला ब्लास्टमा काहीँ काहीँ आएको कुराहरू चाहिँ नि यहाँ आएको छ। त्यस कारणले गर्दा म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु र एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। हामी नगरपालिकामा थियौँ। नगरपालिकामा मैले काम गरिरहँदाखेरि गोपालजीहरू प्रज्ञा प्रतिष्ठान उपमहानगरपालिकाले गठन गरेको त्यसमा हुनुहुन्थ्यो। पछि शुभचन्द्रजी पनि जोडिनुभयो, हाम्रो हिमाल राई पनि त्यहाँ जोडिनुभयो। उहाँले चाहिँ नि प्रज्ञा प्रतिष्ठानको तर्फबाट धेरै कामहरू गरिरहनु भएको थियो, राम्रो कामहरू गरिरहनु भएको थियो होइन। त्यसले एक किसिमको गतिशीलता दिइरहेको थियो। तर मलाई लाग्छ उहाँको यो कथा सङ्ग्रहहरू पत्र पत्रिकामा त्यति बेला पनि निक्लिरहेकै थियो, यो सङ्ग्रहको रूपमा चाहिँ नि आइसकेको थिएन जस्तो लाग्दैन मलाई। उहाँको मलाई लाग्छ भेट त्यति बेला हर्क साम्पाङसँग भएको थियो जस्तो लाग्दैन मलाई होइन। जुन ठेट शब्द, ठेट भाषाहरू, गुइँठे शब्दहरू लगायतका थुप्रै कुराहरू उहाँको छ। हर्क साम्पाङले सापट्टि लिएछ कि क्या जस्तो लाग्छ, उहाँको भेट भएको थिएन जस्तो लाग्छ मलाई होइन। म त्यहाँ उपमहानगरपालिकामा हुँदै गर्दा उहाँ चाहिँ नि सम्पर्क विहीन हुनुभयो शुभचन्द्रजी, आज भेट हुँदैछ। मेरो कार्यकाल सकेको पनि 3 वर्ष भइसक्यो। म चाहिँ उहाँ हिँड्नु भएछ युकेतिर, मसँग त भेटै भयो, अहिले भेट हुँदैछ उहाँसँग यही मञ्चमा। त्यस कारणले गर्दा चाहिँ कि उहाँ फेरि के कस्तो भने आफ्नो डिसिजनमा आफूलाई के सही लाग्छ वास्तवमा त्यसलाई अगाडि लाने एउटा प्रतिनिधि पात्रको रूपमा हाम्रो चाहिँ दोर्पोजी हुन्छ, भगतजीहरू हुन्छ, हाम्रो अग्रजै रूपमा चाहिँ यहाँ मुगानन्द राई तपाईँ हामी सबैलाई नेतृत्व गरेको याखाको चाहिँ 3-4 कार्यकाल चाहिँ सुनसरीको अध्यक्ष भएको हामी त्यसरी पाउँछौँ शुभजीलाई। उहाँलाई चाहिँ जे कुराले कन्भिन्स भएको छ, जे कुराले उहाँको ब्रह्मले देखेको छ, वास्तवमा त्यो कुरामा चाहिँ अडिग भएर चाहिँ लाग्नुहुन्थ्यो।
उहाँ चाहिँ आफैमा निस्वार्थ मान्छे, तर विभिन्न परिवेशले चाहिँ नि फेरि उहाँलाई अलिकति तपाईँको चाहिँ नि कमजोर बनाएको जस्तो महसुस उहाँमा पाउँथेँ मैले त्यो, होइन। त्यही परिघटनामा सायद उहाँ चाहिँ नि विदेशिनुको बाध्यता पनि एउटा हो भन्ने लाग्छ मलाई, होइन। हाम्रो परिवेश, हाम्रो परिबन्ध वास्तवमा चाहिँ उहाँ विदेशिनु पर्यो, होइन। त्यो घटनाक्रमहरू वास्तवमा चाहिँ नि यो शुभचन्द्रजीको चाहिँ विमोचनको कार्यक्रममा म चाहिँ राख्न चाहन्छु। र अघि निकै सानिध्यताको रूपमा प्राध्यापक डाक्टर तपाईँको चाहिँ नि टङ्क नेपालीले कुरा राख्नुभयो। कति स्वभाव चाहिँ नि टङ्क सरसँग र शुभ सरको चाहिँ मिल्छ भने उहाँहरू सँगसँगै चाहिँ बसेको हुनुपर्छ, सँगसँगै गफसफ भएको हुनुपर्छ। उहाँहरूको स्वभाव चाहिँ नि एक प्रकारको छ वास्तवमा, होइन। म एउटा प्रसङ्ग जोड्न चाहन्छु, किराँत राई यागाको कार्यक्रममा होला, म केन्द्र कार्य समितिमै कार्यरत रहेको बेला होला, हामी काठमाडौँबाट आयौँ मेरै गाडीमा, मैले कुदाएको थिएँ, मेरै गाडीमा आयौँ। हामी त्यहाँ तिन चारजना चाहिँ किराँती नै थियौँ, यागाकै पदाधिकारी टङ्क सर हुनुहुन्थ्यो हामीसँग। काठमाडौँबाट आउँदाखेरि हामी सबै राईहरू, टङ्क सर हुनुहुन्थ्यो, मैले नै आफ्नै गाडीमा कुदाएर ल्याएको थिएँ। अनि यो सिन्धुलीको बाटो आयौँ हामी, अलिक अघि अघिको कुरा हो, मलाई लाग्छ 8-10 वर्ष अलिक बढी नै भइसक्यो कि आएको थियो। अनि त्यो चियाबारी भन्ने ठाउँ छ त्यहाँ खाना खाने ठाउँ, त्यहाँ रोकियो, एउटा चाहिँ थापा होटल भन्ने रहेछ त्यहाँ। अनि म त ड्राइभर भएँ, गाडी चाहिँ अब रोकेपछि अलिक मिलाएपछि नै म झर्ने भएँ, उहाँहरू झर्नुभयो, म पनि गएँ। हामी सबै राईहरू झऱ्यौँ, 3 जना 4 जना, जनक ऋषि राई अनि को को थियो हामी, टङ्क सर राख्नुभयो। हामी सबै राई किराँती अनुहार, उहाँ अब हेर्दै चाहिँ नि होइन, अब चाहिँ नि देखिनु सट्ट आउनु, ए नानी हो हजुर, होइन यहाँ छैन खानेकुरा भन्नु, त्यो दोकाने पनि छक्क पऱ्यो होइन।
त्यो राईको सङ्गतले
यो यसो हेर्छु किराँती अनुहारको 3-4 जना, त्यो पनि युवाहरू छन् होइन, उनीहरू चिया माग्छ। यसो हेर्छु बाहुन जस्तो ऊ चाहिँ यो माग्छ छक्क। अनि हामीले ए यस्तो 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 है, हामी जन्मले किराँती भए पनि उहाँ चाहिँ संस्कृतिले स्वभावले किराँत हो भन्ने मैले अनि उनीहरू हाँसेर दिनुभयो होइन। हामीले खाना खायौँ, खाजा खायौँ, सरले त्यही मात्रै खानुभयो, अरू केही खानु भएन होइन। कुनै कुनै कालखण्डमा शुभजी र उहाँको स्वभाव मिल्छ भनेको त्यो हो क्या, त्यस्तो। अनि यो प्रसङ्ग पनि चाहिँ म राख्न चाहन्छु। त्यस कारणले गर्दा पनि हाम्रो दोर्पजी सुभाषजीहरूले यो समीक्षाको विषयमा, समालोचनाको विषयमा, यो कथा सङ्ग्रहमा डाक्टर टङ्क नेपालीलाई पनि जोड्नुभयो भन्ने लाग्छ मलाई। यसका लागि म साथीलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो प्राध्यापक डाक्टर टङ्क न्यौपाने वास्तवमा स्वभावमा चाहिँ नि तपाईँ हामी भन्दा अझ बढी चाहिँ नि के भन्छ त्यसलाई अब साहित्यिक भाषामा भन्दाखेरि अझ बढी प्रगतिशील हो भन्छु म। हाम्रो संस्कृति संस्कारलाई चाहिँ नि अगाडि चाहिँ नि पक्रिने कुरामा, कार्यान्वयन गर्ने कुरामा, हजुर होइन यो संस्कृतिको कुरामा, त्यस कारणले गर्दा त्यो राख्न चाहन्छु।
बिपी पनि प्रगतिशील थिए, बिपी पनि प्रगतिशील थिए। हो,
र सुभाषजीको यो चाहिँ नि समयले जन्माएको कथाहरूको प्रसङ्गमा हामी सबै जोडिन पायौँ। यो जोड्ने सेतुको रूपमा चाहिँ नि हाम्रो मित्र दोर्पजी, भगतजी र अमर भाइले चाहिँ नि पहल गर्नुभएछ र यो मञ्चको लागि सम्पूर्ण व्यवस्थापन गर्ने साथीहरू सबैलाई जोड्ने काम किराँत यागा सुनसरीले गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि शुभचन्द्रजीको चाहिँ एउटा कर्मथलोको रूपमा अहिले यो के भन्ने पछिल्लो समयमा चाहिँ नि बेलायतलाई कर्मभूमि बनाउनु भएको छ, त्यहाँ पनि उहाँको चाहिँ एउटा चाहिँ सुस्वास्थ्य, दीर्घायु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यहाँहरू माझ उपस्थित हुने एउटा चाहिँ अवसर जुटाइदिनु भयो। म शुभचन्द्रजी र आयोजक र यो परिकल्पना गर्ने साथीहरूलाई चाहिँ शुभकामना, बधाई, धन्यवाद दिँदै यो कथा सङ्ग्रह सबैलाई चाहिँ पढेर चाहिँ एउटा स्वाद लिइदिन म आग्रह गर्न चाहन्छु। मैले पनि हिजो पाएँ र मैले केही कथाहरू पढेको छु। यसमा हाम्रै परिवेशहरू, तपाईँ हामीले जनजीवनमा आएका, हाम्रो अभ्यासमा भोगेका कुराहरू, समाजका कुराहरू होइन, भोगेका कुराहरू नै छन्। मैले त्यो पाएँ र साहित्यिक चाहिँ यो समालोचनाको विषय हाम्रो डाक्टर साहबले गरिसक्नु भएको छ। सामाजिक व्यक्तित्वको रूपमा चाहिँ यहाँले मलाई उभ्याउनु भयो, यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय प्रमुख अतिथिज्यू तिलक राईजी, आजको सभाका नायक सुभाष भन्नु कि शुभचन्द्र राई भन्नु? शुभचन्द्र राई सुभाष राई नै हो। मैले धेरै पहिलेदेखि चिनेको हुँ, सुभाषै छ। बडो मलाई खुसी के लाग्यो यो गणेशजीले जुन पढ्नुभयो। अब यो मान्छे बाहिर कहाँ कहाँ जान्छ घुम्छ, यस्तै हो। मान्छेलाई हामी यायावर भन्छौँ, घुमिरहने, घुमेन भने यो संसार चल्दैन। गाउँबाट सहर आउँछ, सहरबाट विदेश जान्छ, विदेशबाट घर फर्किन्छ। यो मानिसको स्वभाव हो। मलाई थाहा थियो शुभचन्द्रजी युके जानु हो, त युकेमा गएर पनि धरानको माया ममता बोकेर आउनु हो। त्यसका लागि फेरि पनि उहाँलाई शुभचन्द्रजीलाई हार्दिक बधाई छ। मान्छे हेर्नुहोस् मर्छ, हामी सबै मर्छौँ, तर मान्छे बाँच्दछ, कृतिबाट बाँच्दछ, सिर्जनाबाट बाँच्दछ। शुभचन्द्रजी बाँच्नु भएको छ। तपाईँ मरेर पनि तपाईँ अमर हुनुहुन्छ। शरीर जान्छ, जीवन रहन्छ, कीर्ति रहन्छ, सुवास रहन्छ। यसका लागि फेरि पनि बधाई छ। मैले अब भन्न नहुने के भनौँ, हिजो कि अस्ति मात्रै किताब पाएँ, समय अस्तिको दिन मणिसुन्दर ल्याइदियो। म अत्यन्त व्यस्त छु अहिले। म याक्खा भाषाको शब्दकोश हेर्दैछु भनेको सम्पादन गर्दैछु। तर पनि मैले 4-5 वटा कथा चाहिँ पढिसकेँ। पढ्दा के लाग्यो भने 3-4 वटा कुरा मात्रै म भन्छु। एउटा चाहिँ पहिले नभएको कुरा भन्छु है, नपुगेको कुरा भन्छु, अनि राम्रा कुरा भन्छु। कथालाई अङ्ग्रेजीमा सर्ट स्टोरी भन्छन्। भनेको मलाई लागेको जिन्दगीभरिमा मैले पढेको र बुझेको एक्कासी आरम्भ हुनुपर्छ, थाहै नपाई सकिनुपर्छ। त्यसले यहाँबाट बाहिर निस्किँदाखेरि पनि यो यहाँबाट बाहिर निस्किँदा पनि झन्झन गर्छ, त्यो अलिक अभाव छ। अब किताब निस्किँदा हाल्यो, अब के गर्नु? अर्को निस्किँदाखेरि चाहिँ मैले एउटा कथा पढेको थिएँ, दुईवटा कथाको भन्छु म कथा। एउटा धेरै पहिले 1991तिर होला हौ, रूपनारायण सिंह भन्ने कालिम्पोङका हो के अरे, आमा म अब क्याम्पस जान्न, क्याम्पस होइन कलेज जान्न, किनभने म कम्युनिस्ट भएँ। बाट कथा सुरु हुन्छ। अरे के हो यो कुरा, उत्सुकता जाग्छ। अनि तपाईँहरूले पढेको चाहिँ आइएमा कि बिएमा पढ्नु होला, कृष्ण र खुकुरी भन्ने कथा भीमराईले पढे हो। त्यसले मार्न खोज्दा खोज्दै नखोज्दा खोज्दै मार्न खोजे होइन, यो खुकुरी कस्तो हुन्छ भने हेर्दा हेर्दै हालिहाल्यो स्वास्नीको घाँटीमा। कथा सकियो। यस्तो हुनुपर्छ कथा। त्यो सबैका हुँदैन, न मैनालीका छन् न अरूका छन्। त्यो अभाव पक्ष हो।
नरिसाउनु। अब यो मैले 7वटा कथा पढेँ क्या, ती कथा पढ्दा के लाग्यो भने शुभचन्द्र राईलाई को भाषामा जनबोली छ, जनताको भाषा छ। हामी गाउँघरमा जे बोल्छौँ त्यो भाषा छ, त्यो यथार्थ यहाँ छ। दोस्रो कुरो ग्रामीण परिवेश छ, आफ्नो गाउँ वरपरको परिस्थितिलाई माया गर्नुभएको छ। समय भनेको त्यही हो, समयले जन्माएका भनेको त्यही हो, मैले बुझेको। यसरी आफ्नो गाउँलाई, आफ्नो धरतीलाई, आफ्नो समयलाई बडो इमान्दारीपूर्वक शुभचन्द्रजीले यस कथामा सङ्ग्रहमा अभिव्यक्त गर्नुभएको छ। र यसका लागि म हार्दिक बधाई। मलाई त खुसी लाग्यो, छाती ठुलो भएको छ मेरो। धेरै पहिलेदेखि मित्रै भन्छु म शुभचन्द्रलाई। शुभ नै हो, नाम पनि शुभ हो, काम पनि शुभै गर्नुभएको छ। उहाँको बारेमा बोल्न पाएँ, आउन पाएँ, यसका लागि हार्दिक धन्यवाद छ। विशेष कुरा गोपाल देवानजी एउटा कवि पनि हो, नाटककार पनि हो, अभिनेता पनि हो, धेरै कुरा भन्नुहुनेछ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शुभचन्द्र राईद्वारा लिखित समयले जन्माएका कथाहरूको यो लोकार्पण अथवा समीक्षा कार्यक्रमका सभाध्यक्ष किराँत राईका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका समीक्षक मेरा आदरणीय गुरु डाक्टर प्राध्यापक डाक्टर टङ्क न्यौपानेज्यू, मेरो अनन्य मित्र साहित्यकार गोपाल देवानज्यू, आमन्त्रित मञ्चमा आसीन अतिथिगण एवं यो लोकार्पण कार्यक्रममा शुभचन्द्र राईलाई माया गरेर सम्झेर निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आदरणीय मेरा शुभचिन्तक अनन्य मित्रहरू, विभिन्न सङ्घ संस्था पार्टीबाट पाल्नुभएका नेतागणहरूमा म शुभचन्द्र राईको तर्फबाट हार्दिक सेवा अभिवादन। ज्यू पानिनमे मैले धेरै बोलिरहन आवश्यक छैन। आदरणीय टङ्क सर र गोपाल देवानज्यूले मेरो कथाबारे यहाँहरूलाई सरसर्ती आफूले लागेको अनुभूतिहरू बताइसक्नु भएको छ। मलाई आज के लागिरहेको छ भने यो हलमा म 25 वर्ष यही मञ्चमा उभिएर विभिन्न कार्यक्रम चलाउनेदेखि लिएर भाषण गर्नेसम्म काम गरिरहँदा आज यो हलभित्र पस्दा मलाई आफैलाई एक किसिमको शून्य शून्य, एक किसिमको बिरानो जस्तो र साँच्चै नै एक किसिमले फेरि पनि यो हलसँग मेरो धेरै नजिक नाता रहेको जस्तो महसुस भयो। विशेष गरी म साहित्यकार होइन, साहित्यकार कस्तो, साहित्य कस्तो भनेर मलाई त्यति अनुभूति छैन, तर लेख्ने क्रममा समयअनुसार मैले कुनै समयमा कलम चलाउँथेँ र मलाई लाग्दछ अहिले पनि त्यो अनुभूतिहरू लेख्ने छर्ने म कहिले कहिले गर्दछु। यही क्रममा यो समयले जन्माएको कथाहरू जन्मियो र यसलाई प्रकाशन गर्नुपर्छ भनेर केही मेरो साथीहरूले यसलाई चाहिँ मलाई उत्प्रेरित गर्नुभयो, जसको फलस्वरूप आज यो कथा जन्मेको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आज आमन्त्रित मेरो पाहुनाहरूलाई यो कथाहरू पढिदिनुहोस्। यो कथा कस्तो छ भन्दाखेरि पनि शुभचन्द्रले लेखेको कथाहरूभित्र यहाँहरूले के अनुभूत हुन्छ त्यो कुरा यहाँहरूले चाहिँ पढेर मात्र त्यो महसुस गर्नुहुने भएकोले त्यो कथाहरू यहाँहरूले पढिदिनुहोस् भन्ने अनुरोध गर्दै आज यो कार्यक्रममा यहाँहरूको एकदमै व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो समीक्षाको लागि मेरो आदरणीय गुरु प्राध्यापक डाक्टर टङ्क न्यौपाने, मित्र गोपाल देवानलाई म हृदयदेखि यो गुणको लागि आभार व्यक्त गर्न चाहन्छु। लगायत विशेष गरी यो आज यो विमोचन म 26 तारिक मेरो कर्मथलो बेलायत म फर्किँदैछु र यो कार्यक्रम गर्ने योजना कुनै पनि योजना थिएन, तर विशेष गरी किराँत राई आँखा केन्द्रीय कार्य समितिका अहिलेको वर्तमान उपाध्यक्ष दुर्गा घोष किराँत राईका सुनसरीमा हामी धेरै लामो समय चाहिँ 15-16 सँगै रह्यौँ। त्यसै गरी अमर राई जो चाहिँ किराँत राईका सुनसरीमा हामी सँगै रह्यौँ। त्यसै गरी मान भगत चामलिङ जो मित्र चाहिँ किराँत राईका सुनसरीको पूर्व सचिव पनि हुनुहुन्छ र अहिले पनि यहाँकामा निरन्तर हुनुहुन्छ। उहाँहरूको प्रेरणाले होइन, किराँत राई आँखामा यत्रो 25 वर्ष तपाईँको योगदान छ, यत्रो काम गर्नुभयो, त्यस कारणले तपाईँले यदि संस्थागत रूपमा यो संस्थाको ब्यानरबाट तपाईँको पुस्तक चाहिँ लोकार्पण गर्दाखेरि राम्रै हुन्छ। यहाँको तपाईँ शुभचिन्तकहरू छन् अनि तपाईँको चाहिँ किराँत राई आँखामा लगानी छ, त्यस कारणले गर्नुपर्छ भनेर उहाँले उत्प्रेरित गर्नुभयो। म पनि हौसिया रौसिया, यो अमूल्यहरू अलि हौसिया रौसिया हुन्छन्, हुन्छ लु भनेर यो छोटो समयमा यो 3 दिन अगाडि मात्रै निर्णय गरेको, 3 दिन अगाडि निर्णय गरेको, यहाँहरूको हातमा निमन्त्रण हिजो मात्रै परेको हुनसक्छ, कसैको त आज मात्रै परेको होला, तथापि यति छोटो समयमा पनि यहाँहरूको त्यो निमन्त्रणा प्राप्त गरेर आइदिनु भयो। यहाँप्रति आभार व्यक्त गर्दै विशेष गरी मेरो 3 जना मित्र दुर्गा धुस, अमर राई, म मान भगतज्यूलाई एकपल्ट उभिदिनुलाई अनुरोध गर्दछु। उहाँहरूको विशेष सहयोगले चाहिँ यो लोकार्पण अगाडि भयो र किराँत राई आँखा सुनसरी राजेन्द्र राईको नेतृत्वमा रहेको किराँत राईका सुनसरीले अहिले किराँत राईहरूलाई एकता बनाउने र संस्थालाई अगाडि बढाउने जुन भूमिका निर्वाह गर्नुभएको छ, म पूर्व अध्यक्षको हैसियतले उहाँलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु र यो लोकार्पण कार्यक्रमको आयोजना गरिदिनु भएकोमा किराँत राई आँखा सुनसरीको सिङ्गो टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहँदै सम्पूर्ण पाहुनाहरूलाई अब यो पछाडि सानो एउटा त्यहाँ चाहिँ के अरे चियापान कार्यक्रम त्यसमा पनि सरिक भएर गइदिनु निम्ति अनुरोध गर्दै यहाँहरूलाई पुनः हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूसँग म यसरी नै जोडिनु पाउने सौभाग्य प्राप्त गरिरहँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। नमस्ते, धन्यवाद, जय किराँत।
पहिले नै नगाँसिनु पर्थ्यो गाँठो, पहिले नै नगाँसिनु पर्थ्यो गाँठो, अब त फुस्किनै साह्रो भो। पहिले नै नगाँसिनु पर्थ्यो गाँठो, अब त फुस्किनै साह्रो भो। व्यर्थै पसेछु तिम्रो आँखामा, अब त निस्किनै गाह्रो भो, अब त निस्किनै गाह्रो भो। यो कुनै युवतीको आँखाको चर्चा होइन। यो हामी जुन यो सिर्जनाको क्षेत्रमा सुरुमा पस्छौँ त्यही नै गल्ती गर्छौँ। यो गल्ती सुभाषचन्द्र राईले पनि गरेको छ। कमाउन विदेश गएको कथा लेखिबस्छ, होइन?
राति के गर्नु त?
लाग्यो लत, लाग्यो लत, होइन? त्यो आँखोभित्र पसिसक्यो, अब उसलाई निस्किन गाह्रो छ, निस्किँदैन बुढेसकालसम्म पनि। अहिले पनि अधवैँसे भइसक्यो हो, होइन? बुढेसकालसम्म पनि निस्किने छेक छन्द हुँदैन। त्यस्तै हामी सबै साहित्यमा कुनै पनि सिर्जनामा हामी लागौँ, मूर्तिकला, साहित्यकला, चित्रकला अथवा कुनै पनि कलाको क्षेत्रमा लागौँ, त्यहाँ लागिसकेपछि निस्किने बाटो हुँदैन, पस्ने बाटो हुन्छ, निस्किने बाटो हुँदैन। निस्किने बाटो भनेको मृत्यु मात्रै हो। अब म प्रवेश गर्न चाहन्छु मेरा प्रिय मित्र, सँगै हामीले साथ साथ काम गरेका छौँ, धेरै क्षेत्रहरूमा, धेरै आयामहरूमा गरेका छौँ। साहित्यमा पनि गऱ्यौँ, सङ्गठनमा पनि गऱ्यौँ, आदिवासी जनजातिहरूको अधिकारका लागि पनि गऱ्यौँ, होइन, थुप्रै कुराहरूमा गऱ्यौँ। यसरी गर्दा गर्दै पनि उहाँ र मेरो निरन्तरता साहित्यमा रहेको छ र साहित्यमा मित्रवत निरन्तरता उहाँ र मेरो अद्यापि छ। मैले यहाँ अब उहाँको समयले जन्माएका कथाहरूको बारेमा समीक्षा गर्ने जुन दायित्व पाएको छु, यो दायित्वमा म सर्वप्रथम के भन्न चाहन्छु भने म समालोचक होइन र समालोचना गर्न जान्दिनँ र यो समालोचना होइन, किनकि यसमा म गुण दोषको चाहिँ केलाउने प्रयत्न गरिरहेको छुइनँ। यो एउटा चाहिँ के हो भने समीक्षा हो। समीक्षा भनेको चाहिँ के हुन्छ भने मनमा लागेका र पढेर अनुभूत भएका कुराहरूलाई आफ्नो तरिकाबाट व्यक्त गर्ने हो। समालोचना भन्ने बित्तिकै कि गाली, कि विरोध, कि समर्थन गर्नुपर्ने हुन्छ, हैन? म यसको मध्यमार्गमा छु। म विरोध र गाली पनि गर्दिनँ र समर्थन तब तब गर्छु जब जब मलाई मेरो मुटु र मेरो दिमागमा क्लिक गर्छ कथाहरूले। र वास्तवमा कथाहरूले क्लिकै गर्नुपर्छ अध्येतालाई, पाठकलाई, अनि मात्रै त्यो अमर बन्छ। त्यसैले मैले यहाँ केही फुटनोट्सहरू लिएर आएको छु।
किनभने लामो गऱ्यो भने ढिलो हुन्छ भन्ने मलाई थाहा छ। र यो प्रिय मित्र सुभाषजीको यो कथाकृति द्रौपदीले मलाई पनि कम समयमै ल्याइदिनु भएको, त्यही पनि मेरो चाहिँ काम थिएन, सर जस्तो व्यस्त थिइनँ, मैले चाहिँ पढेँ। तर पनि यहाँनिर मैले प्रस्तुति गर्ने कुरा भनेको यसको प्रत्येक कथागत चित्रण गर्ने, त्यसको व्याख्या गर्ने, हैन, त्यसको चाहिँ के भनेदेखि उत्खनन गर्ने काम होइन। समग्रमा यो कथा सङ्ग्रहभित्र मैले समयले जन्माएका के अरे कथाहरूभित्र रहेका कथाका पृष्ठभूमि, त्यसका केही सैद्धान्तिक पक्षहरू, त्यसले प्रस्तुत गर्न खोजेका विचारहरू र त्यसका शिल्पगत पक्षहरूलाई म केही उत्खनन गर्ने चाहिँ यहाँ प्रयत्न गर्नेछु। र यहाँ धरानको पृष्ठभूमिमा यो कथाकृति एउटा सशक्त कथाकृतिको रूपमा प्रकाशित भएको छ। धरान कला साहित्य संस्कृति नाटक हरेकको केन्द्र त भन्छ, तर अहिले हराउँदै गएको होला, केन्द्रबाट विमुखीकरण हुँदै गएको होला, विकेन्द्रीकरण हुँदै गएको होला, अहिले केन्द्रको रूपमा देखिन्न। र पनि यस्ता कृति आउनु भनेको योभन्दा अगाडि म त्यति अध्ययन गरेको छुइनँ। मैले धरानको कथा साहित्यको, अन्य साहित्य नाटकको त मैले गरेको छु आफ्नो विधागत रूपमा, कथा म पनि लेख्छु, तर पनि मैले यो क्षेत्रमा चाहिँ के अरे अनुसन्धान चाहिँ गर्न बाँकी नै छ। मैले जाने अनुसार प्रेम परदेशी राई, बम देवान अनि गोविन्द विकल अनि लेखेको छ, मसँग छ 4-5 वटा कवि कथा नै छ, सशक्त कथा छ बमदाईको, होइन, प्रकाशित नै छ, बहस भन्नेमा, काँचुली भन्नेमा प्रकाशित नै छ।
बमदेवले कथा लेखेन।
म नै त्यतिखेर सम्पादक पनि हुँ, होइन। त्यसै गरी डिपी अधिकारी, उहाँहरू एकदम अग्रजहरू हुन्। पछिल्ला चरणमा कथा लेख्ने हस्तीहरूमा हामी जनक ऋषि राई, विद्रोही, राजेश विद्रोही अनि लगायत म लगायत अन्य केहीहरू थियौँ। र उहाँले आफ्नो भाषामा लेख्नुभएको कुरा यो हुन्छ नि, अब के अरे यो नेपाली भाषाभन्दा बाहेक मातृभाषामा लेखेका कृतिहरूको त्यति चाहिँ के भनेदेखि चर्चा परिचर्चा हुन्न। उहाँ पहिले नै कथाकार भइसक्नु भएको, तर आजदेखि घोषित रूपमा, कृतिगत रूपमा नेपाली साहित्यको एउटा कथाकृतिको उपलब्धिको आधारमा उहाँ चाहिँ कथाकारको रूपमा चाहिँ अब स्थापित हुनुभयो है। यो कथा कृतिले नै उहाँलाई स्थापित गर्छ। मलाई अनुभव छ, मैले रमेश केसी, हाम्रो साथी रमेश केसी, उहाँलाई मैले केही समयमा, होइन, केही समयको के अरे अवधिमा उहाँसँग चाहिँ शिल्पगत रूपमा सल्लाह गरेर कविता लेख्ने कुरामा साथी गर्ने मान्छे। तर बुद्ध र युद्ध भन्ने कविता उहाँले प्रकाशित गर्नुभयो, त्यो पनि मै सम्पादक बसेँ, मैले नै त्यसको चाहिँ के भनेदेखि बाहिरी पृष्ठको चाहिँ परिकल्पना गरेँ। उहाँले कविता छाप्नुभयो, उहाँ स्थापित कवि हुनुभयो। मेरो अहिलेसम्म कविता सङ्ग्रह छैन। मलाई अनि यहाँनिर कुनै अनुसन्धानकर्ताहरूले धरानको साहित्यको बारेमा एउटा रविमान लम्जेल भन्ने हुनुहुन्छ, उहाँले पूर्वको साहित्य भनेर एउटा यत्रो बुक निकाल्नु भएको छ, त्यहाँनिर सबैको नाम आयो, कृतिगत नाम आयो, अन्तिममा त्यसै गरी धरानमा फुटकर कविता लेख्नेहरूमा गोपाल देवान पनि पर्छन् भन्ने छ। अनि कृतिको महत्त्व कति धेरै छ। कृति प्रकाशित भइसकेपछि एक त आफू स्ट्यान्ड हुन्छ, आफू स्थापित हुन्छ, अरूले चिन्छ र त्यही कृतिको आधारमा चाहिँ अन्य खोजकर्ताहरूले, समालोचकहरूले व्याख्या विश्लेषण गर्छ। र यो काम जुन गर्नुभएको छ यसको लागि उहाँलाई धेरै धेरै बधाई म दिन चाहन्छु। र कथा सङ्ग्रह जुन उहाँले धरानको साहित्य परिवेशमा प्रस्तुत गर्नुभयो, तर यो प्रस्तुति भनेको नेपाली साहित्यको एउटा हिटा हो, नेपाली साहित्यको भवनको एउटा हिटा हो, नेपाली साहित्यलाई अगाडि बढाउनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने म विश्वस्त छु। अर्को कुरा, विश्व साहित्यका लेखक उपन्यासकार एचजी वेल्सले एक समयमा भनेका थिए, जुन सर्जकले अथवा लेखकले आफू र आफ्नो समयको बारेमा लेख्छ, त्यस सर्जक अथवा साहित्यकारले सबै र सबै समयको बारेमा लेख्छ। र यो समयले जन्माएका कथाहरू एउटा कालखण्डको परिधिभित्र होस्, हैन, सार्वजनिन र शाश्वत मात्रै हुँदैन सबै कुरा, हैन। हामीले भोगेका हाम्रो समय र हाम्रा अनुभूतिहरूलाई लेख्यौँ भने पनि त्यो चाहिँ सार्वजनिक हुन्छ, त्यो सधैँको लागि हुन जान्छ।
त्यसैले आफ्नो समयको बारेमा र आफ्नो बारेमा जसले लेख्छ त्यो सबैको बारेमा लेख्ने हो, सबै समयको बारेमा लेख्ने हो। र उहाँले लेख्नुभएका यी कथाहरू जुन छन्, यी कथाहरू भनेको वास्तवमै भन्ने भने सबै समयको लागि हो, समयले जन्माएको हो र यो सबै समयको लागि हो। अब म अलिकति उहाँको कथा शिल्पमा पस्न चाहन्छु। कथा शिल्पमा पस्दाखेरि शुभचन्द्रका कथाहरू सशक्त लागेका छन् मलाई, शिल्पगत रूपमा पनि र विचारगत रूपमा पनि। हेर्ने दृष्टिकोण फरक हुन्छ। मैले हेर्दाखेरि शिल्पगत कुराहरूलाई मैले आफ्नो मानक बनाउन मिल्दैन, तर विचारगत कुरालाई मैले मानक बनाउन सक्छु। जस्तै पहिला पूर्वी आधुनिकतावाद थियो, पूर्वी आधुनिकतावाद थियो, आधुनिकतावाद आयो र अहिले उत्तर आधुनिकतावाद चलिरहेको छ। र हरेक वादले अघिल्लो वादको चाहिँ के भने प्रक्षेपणलाई चाहिँ गलत ठहर गर्दै आएको छ। र अहिले उत्तर आधुनिकतावाद चलिरहेको छ। र यो उत्तर आधुनिकतावादको मुख्य कुरा भनेको बहुकेन्द्र हो। एक केन्द्रलाई तोड्नु, बहुकेन्द्र स्थापित गर्नु, एक संस्कृतिलाई तोड्नु, बहुसंस्कृतिलाई स्थापित गर्नु र भुइँ मान्छेहरूको कथालाई, भुइँ मान्छेहरूको कुराहरूलाई ल्याउनु हो, सबाल्टर्नका आवाजहरू उठाउनु हो। यो भएको हुनाले उहाँका कथाहरू पढ्दै जाँदाखेरि शिल्पगत रूपमा त म एकदम पहिलो कथाबाट नै एकदम मक्ख बने। पहिलो कथामै उहाँको जुन प्रस्तुति छ त्यो प्रस्तुति वास्तवमै टङ्क सरले भन्नुभयो जस्तो सशक्त नभए पनि त्यो त मास्टरपिस हो। त्यो रूपनारायण श्रेष्ठको के अरे कथा र अनि के अरे कृष्णचन्द्र सिंह प्रधानको कथा कृष्ण र खुकुरी, ती मास्टरपिसहरू हुन्। मास्टरपिस लेख्यो, अब हामी नलेख्ने भन्ने होइन, लेख्दै जाँदा कुनै दिन हाम्रो पनि मास्टरपिस होला होइन। भने हाम्रो तात्विक रूपमा उहाँको कथामा मैले काहीँ पनि त्यस्तो कमी कमजोरी, त्यति धेरै ठुलो कमी कमजोरी चाहिँ मैले पाएको छुइनँ, शिल्पगत रूपमा होस् या विचारगत रूपमा होस्। विचारगत रूपमा त म पूर्ण सहमत छु, किनभने हामी सँगै आदिवासी आवाजका लागि चाहिँ काम गरिरहेको होइन। यो के अरे राज्यबाट चाहिँ के अरे किनार लगाइएकाहरूको आवाजलाई उठाउँदै गरेका त्यही आवाजहरू कथामा आएका छन्, त्यही बिम्बहरू कथामा आएका छन्, त्यही मिथकहरू पनि कथामा आएका छन्। र यसरी आएका बिम्ब प्रतीक र मिथकहरूलाई कथामा कथा शिल्पबाट बुनेर प्रस्तुत गर्नु भनेको लरतरो सिप होइन। त्यसैले उहाँको कथाले समयले जन्माएका कथाहरूको शीर्षक मात्रै हामीले पढ्यो भने पनि के बुझिन्छ भने उहाँको समय शीर्षक मात्रै पढ्नु, 86वटा कथाहरू छ, शीर्षक मात्रै पढ्यो भने पनि तपाईँलाई थाहा हुन्छ कि यो कथाले के भन्न खोज्दैछ, कुन समयको कुरा बोल्न खोज्दैछ भने त्यसलाई अझ भित्र बसेर हामीले गर्यो भने उहाँको प्रारूप र परिवेशलाई एकदम राम्ररी बोकेको छ। कथाको प्रारूप र आफू बाँचेको परिवेश, कथाको परिवेश। म धेरै लामो जान्न, कथामा के के तत्त्व हुन्छ भन्ने मैले भन्दै जाँदाखेरि त्यो कुराहरू आउँछ। परिवेशलाई चित्रण गर्न एकदम राम्रो चित्रण गर्नुभएको छ र उहाँको चित्रण शैलीबाट त म यति मक्ख भएँ कि म पढ्दा पढ्दै रुसमा पुगेँ। रुसी साहित्यका एउटा सशक्त हस्ताक्षर हुनुहुन्थ्यो चङ्गिज आइतमानोभ। उहाँ आख्यानकार, उहाँले उपन्यास र कथाहरू लेख्नु भएको छ। उहाँको कथाहरूमा जुन सशक्त चित्रण छ नि, परिवेशको चित्रण, घटनाको चित्रण, जो दृश्य भएर आँखामा आउँछ पढ्दा पढ्दै। हुन त यो अहिले त हामीले भिडियो फिल्महरू अहिले पाएको नि, पहिला उपन्यासहरूको बिक्री बढी हुन्थ्यो, उपन्यास पढ्दा पढ्दै एउटा रुमानी दुनियाँमा पुगिन्थ्यो होइन। उपन्यास पढ्दा पढ्दै एउटा चित्र हामीभित्र तयार हुन्थ्यो, हामी त्यहाँ पुग्थ्यौँ र खाना खान पनि बिर्सेर पढेको पढेकै गर्थ्यौँ। भने उपन्यासमा सशक्त अथवा आख्यानमा कथा होस् उपन्यास होस् त्यसमा सशक्त पक्ष भनेको परिवेश चित्रण हो, घटना चित्रण हो र पात्रको चाहिँ के भनेदेखि चरित्र चित्रण हो। यी कुराहरूलाई राम्रो चित्रण गर्यो भने अनि पाठकहरू आफै बाँधिँदै जान्छ र यो चित्रणमा चाहिँ उहाँ A1 हुनुहुन्छ। यसको लागि म ताली बजाइदिनु हुन अनुरोध गर्छु। A1 हुनुहुन्छ, कसैले पनि उहाँलाई यसमा गल्ती कमी कमजोरी देखाउन सक्दैन। म त अझ चित्रमय तरिकाबाट चाहिँ अनुभूत गरिरहेँ। उहाँले भनेका कुरा एउटा एउटा चित्र बन्दै आए।
अझ उहाँले नयाँ कुराको पनि प्रयोग गर्नुभएको छ। यो तपाईँहरूलाई अघि के अरे पाठ गरेको कथा कथा जस्तो नलाग्न सक्छ, घटना जस्तो लाग्न सक्छ, तर त्यो घटनालाई कथाका तत्त्वहरूले बाँधेर, शिल्पले त्यसलाई चाहिँ बाँधेर प्रस्तुत गरेपछि त्यो कथा बन्न जान्छ। आखिर हामी मान्छेको कथाहरू नै त हो कथा, होइन र? हामी मान्छेभन्दा बाहिरको कथा आउँछ? आउँदैन नि त। मान्छेले भोगेका होइन दुःख सुखका पीडाहरू, सङ्घर्षका कुराहरू, सफलता असफलताका कुराहरू नै कथा हुन् भने मान्छेको सत्य घटनालाई कथा बनाउने चाहिँ एकदम आँट गर्नुभएको छ हाम्रो के अरे शुभचन्द्र राईले। यसको लागि पनि ताली दिँदा हुन्छ। सत्य घटनालाई हुबहु तरिकाबाट कथाको शिल्पभित्र, परिधानभित्र राखेर कथा लेख्नु भनेको यो not a joke, यो सजिलो कुरो होइन। यो सजिलो कुरो किनभने होइन भने यसलाई हामी अघि मैले भनेको उत्तर आधुनिकतावादको एउटा हाँगो विनिर्माणवाद पनि भन्छ, होइन? विनिर्माणवादको चाहिँ के भनेदेखि पक्षमा हामी जब जान्छौँ, त्यस्ता साहित्य लेख्न थाल्छौँ, त्यसपछि हामीले सत्यलाई पर्गेल्ने नयाँ दृष्टिकोण पाउँछौँ। हिजोदेखि स्थापित भएको सत्य सत्य नहुन सक्छ र आज देखेका कुरा सत्य हुन सक्छन् र हिजोको सत्यलाई चाहिँ हामी काट्न सक्छौँ भन्ने यो विनिर्माणवादको जुन सिद्धान्त छ, यो सिद्धान्तले कथाको यही तत्त्व हुन्छ, यस्तै तरिकाबाट लेख्नुपर्छ भन्ने सत्यलाई हामी मोहभङ्ग गरिदिन्छौँ, त्यसलाई उडाइदिन्छौँ र त्यहाँ हामी नयाँ कथा शिल्पको चाहिँ स्थापना गर्छौँ। यो नयाँ कथा शिल्पको स्थापना मलाई लाग्छ शुभचन्द्रजीले नेपाली साहित्यमै गर्नुभएको छ। सत्य घटनालाई कथाको बान्कीमा, कथाको शिल्पमा प्रस्तुत गर्नुभएको छ र हुबहु गर्नुभएको छ र सुन्दाखेरि रिपोर्ताज जस्तो, रिपोर्टिङ जस्तो लाग्दैन, कथै जस्तो लाग्छ। भावना छ, अनुभूति छ, अनुभव छ, सबै कुराहरू छ, कथाका तत्त्वहरू छ भने यो कथा होइन त? हो नि, कथाको नयाँ स्वरूप पनि आउनुपर्छ। त्यही पुराना बुढाहरूले लेखेको कथाकै स्वरूपमा हामी बसिराख्ने हो र? होइन नि। त्यसो हुने भए हिजोको चाहिँ के भने पूर्वीय आधुनिकतावाद, अनि त्यस पछाडि आधुनिकतावाद, अनि अहिले उत्तर आधुनिकतावादको सिद्धान्त किन आउनु पर्यो, किन नयाँ नयाँ तरिकाबाट लेख्नु पर्यो भने उहाँको लेखनमा एकदम सशक्त पक्ष भनेको चरित्र चित्रण अनि पात्र चित्रण र अनि विशेष गरेर परिवेश चित्रण, वरपर ऊ बाँचेको समाज कस्तो छ, ऊ बाँचेको समय कस्तो छ, होइन, ऊ बाँचेको वरिपरि अझ घटना कसरी भयो भन्ने कुरालाई अत्यन्तै चित्रमय ढङ्गबाट उहाँले पस्किनु भएको छ। अर्को कुरा उत्तराधुनिकतावाद र विनिर्माणवादकै यो शाखाको रूपमा रहन्छ, एउटा चरित्रको रूपमा रहन्छ, त्यो भनेको स्थानीय स्वाद। स्थानीय स्वाद अहिले विश्व साहित्यमा पनि स्थानीय स्वादका चाहिँ के भनेदेखि साहित्यहरू नै बेसी पपुलर भएका छन्, चाहे कवितामा होस्, चाहे नाटकमा होस्, चाहे के भनेदेखि कथा साहित्यमा होस्, चाहे उपन्यासमा होस्, स्थानीय स्वाद हुनु पर्यो। खालि हिजोकै त्यही संस्कृति, हिजोकै त्यो केन्द्रीकृत राज्य प्रणालीका कुराहरू, हिजोकै त्यो राजा महाराजाका कथाहरू होइन। अब तलको के अरे जनताको कथाहरू, मजदुरका कथाहरू, किसानका कथाहरू, हेपिएका थिचिएकाहरूको कथाहरू, किनार लगाइएकाहरूको कथाहरू आउनु पर्यो। ती राजा महाराजाको कथा मात्रै कथा हुने भन्ने जमाना गए र स्थानीय स्वाद हुनु पर्यो। हिजोसम्म हामीलाई के भन्थ्यो, राम्रो नेपाली बोल्नु नजान्दा हेर नेपाली बोलेको टटमट गर्छ भन्थ्यो। आज टटमट गर्नु नै स्थानीय स्वाद भइसकेको छ। आज टटमट गरेर नेपाली बोल्नु नै सुन्दरता मानिन थालेको छ, नयाँ स्वाद मानिन थालेको छ। भने विश्व साहित्यमा पनि यो कुरा आएको छ। ब्राजिलबाट स्थानीय स्वाद र स्थानीय रङ्गको चाहिँ लेखन सुरु भयो। उहाँले चाहिँ के भनेदेखि पुरस्कार पनि पाइसक्नु भएको छ साहित्यमा नोबल। भने अब अहिलेको जमाना भनेको स्थानीय स्वाद र स्थानीय रङका उत्तराधुनिकवादी साहित्य हो र यो साहित्यलाई उहाँले जानेर होस् या नजानेर होस् पछ्याउनु भएको छ। उहाँले पछ्याउनुको खास कारण भनेको उहाँको पृष्ठभूमि हो। उहाँको आदिवासीहरूको चाहिँ यहाँ किनार लगाइएका आदिवासीहरूको भाषा, धर्म, संस्कृतिका कुराहरू उठाउँदै जाँदा, त्यही कुराहरू भोग्दै जाँदा, त्यसैलाई विषयवस्तु बनाउँदै जाँदाखेरि उहाँले यस्ता कथाहरूको रचना गर्नुभयो। त्यो कथाहरूले चाहिँ अहिलेको उत्तराधुनिकतावादलाई चाहिँ राम्ररी समेटेको छ। ग्रामीण परिवेश अघि सरले भन्नुभयो, वास्तवमा हो, अधिकांश कथाहरू ग्रामीण परिवेशमा छ र त्यो ग्रामीण परिवेशमा पनि अझ किराँती संस्कृतिको पृष्ठभूमिमा, सामाजिक मनोविज्ञानमा र उसको चाहिँ के अरे बोल्ने लवजमा चाहिँ आधारित भएको छ। यो पनि वास्तवमा स्थानीय रङ र स्वादको कुरा हो र यसले यही भित्र नै अब यो फिस्टे कान्छा भन्नुहोस् अथवा अन्य त्यहाँनिर भएका चुनाव भन्नुहोस् अथवा अन्य कुनै पनि 86 मध्ये कुनै पनि उसमा लिनुहोस्, केही राजनीतिक परिधानका छन्, केही व्यक्तिगत रूपमा फोटो फिचर जस्तो पनि लागेको छ मलाई, पत्रकारिताको फिचर राइटिङ जस्तो पनि लागेको छ, तर पनि त्यहाँ कथा तत्त्व छ भने अधिकांश कथाहरू चाहिँ यसरी आएका छन् जसले चाहिँ घटना, कथानक र कथाको मार्मिक अन्तर्वस्तु, कथोपकथन, संवेदना आदि सबै दृष्टिमा अब्बलता राख्छ, अब्बलता राख्छ। म भन्छु, मैले पढेको छु, मैले त्यसै मेरो साथी भनेर मैले चाहिँ के भने उचाल्न खोजेको होइन, किनभने यो कृति मैले जति उचालेँ भने पनि सबैको हातमा जान्छ होइन, गएपछि यसको चाहिँ वास्तविकता पत्ता लाग्छ। तर मैले गरेको शिल्पगत जुन कुरा हो त्यो सुन्दर पक्ष हो। शुभको सुन्दर कथाकारिताको पक्ष भनेको उहाँले नारावाद यहाँ हाल्नु भएको छैन। यहाँनिर विभिन्न वाद छ, राजनीतिका वादहरू आउँछन्, धेरै वाद आउँछ, यो वाद प्रतिवाद होइन, विवाद, संवाद, अनि अन्तिममा चाहिँ बर्बाद हुन्छ। यो वादै वादले चाहिँ बर्बाद गरिदिन्छ। यो वादभन्दा परोक्ष रहेर उहाँले चाहिँ यहाँ आदिवासी वादको पनि कुरा गर्नुभएको छैन। उहाँले कुनै कथामा म यो चाहन्छु अथवा यसो हुनुपर्छ भन्नै भएको छैन। एकदम घटना र अनि त्यसका चाहिँ परिवेश प्रस्तुत गर्नुभएको छ। पात्रहरूले बोलेका केही कथोपकथनहरू अथवा उनीहरूका संवादहरूले चाहिँ केही कुराहरू चित्रण गर्न खोजेको छ, त्यो त गर्न पाइन्छ होइन, गर्न खोजिएको छ। बाँकी चाहिँ यो देशमा चाहिँ यो के भन्दै बाहुनहरूको सरकार हट्नै पर्छ, अनि के अरे सरकारमा आदिवासी स्थापित हुनै पर्छ, राज्य संयन्त्र गलत भयो, त्यो छैन। तर पढ्दै जाँदा र बुझ्दै जाँदा पात्रले भोगेका अनुभूतिहरू, उसको दुःख पीडा हेर्दाखेरि चाहिँ ए राज्यले गल्ती नै गरेको छ यहाँ भन्ने अनुभूति चाहिँ हुन्छ। त्यही भएर मैले भने राजनीतिक वादबाट टाढा रहेर निर्विवाद रहेर उहाँले जुन लेख्नु भएको छ त्यो अर्को उहाँको सुन्दर पक्ष हो। यसैले गर्दा सशक्त हुन्छ उहाँको कथा। अर्को यहाँ आख्यानकार, उपन्यासकार यो र अनि समालोचकहरूले यो कथा पढ्दै जाँदाखेरि कथा नभन्लान्, तर तपाईँ नडराए पनि हुन्छ, यो कथा नै हो, कथाको नयाँ रूप हो र कथाको नयाँ रूपलाई स्थापना गर्नको लागि तपाईँले सुरुवात गर्नुपर्छ। म त भन्छु पेटेन्ट राइट गर्नुहोस्, सत्य घटनालाई कथा बनाउने यो नेपाली साहित्यमा सायद यो पहिलो म देख्दैछु। सत्य घटनालाई डेटसहित उल्लेख गरेर जुन कथानक बुन्नु भएको छ त्यो बुनाइ, यो बुनाइ अब लेख्ने चलन चल्छ, बिस्तारै चल्छ, किनभने उत्तर आधुनिकतावादको काल छ। त्यसैले समष्टिमा भन्नुपर्दा धरानको साहित्यिक पृष्ठभूमिबाट उदाएका कथाकार शुभचन्द्र राई एक सशक्त कथाकारको रूपमा नेपाली साहित्यमा यो कृतिबाट स्थापित हुन पुग्नु भएको छ र उहाँको नारा रहित कथाहरूले उहाँका आफ्नै निजी अनुभूति र आफ्ना अनुभवहरूले के भन्छ भने कथाको पृष्ठभूमिबाटै, त्यो डायलेक्टबाट सिधै भन्दैन, संवादबाट भन्दैन, कथाको पृष्ठभूमिबाट के भन्छ भने एक केन्द्रवाद हट्नुपर्छ, केन्द्रीकृत प्रणाली हट्नुपर्छ होइन, बहुप्रणालीहरू यहाँ आउनुपर्छ र सबैको भाषा धर्म संस्कृति यहाँ जगेडा हुनुपर्छ, जुन उत्तर आधुनिकतावादले भन्छ ती कुराहरूलाई राम्ररी समेटेर प्रस्तुत गर्नुभएको छ। काहीँ उहाँको ज्याक डेरिडा जस्तो लाग्छ होइन, काहीँ उहाँ एम्युल जस्तो लाग्छ, यो के अरे भाषाको विचलन पनि हामी पाएका छौँ। धेरै भाषा पनि नहेर्नु, यहाँ कुनै भाषा विज्ञलाई तपाईँको भाषा देखायो भने टमा किन ठ भनिस् भनेर भन्छ होइन, तमा किन ट भनिस् भनेर भन्छ। त्यो त हाम्रो यो भाषा विचलन हो। भाषा विचलनले सुन्दरता आउँछ। हामी बोलेका भाषा यो भोट बर्मेली भाषामा ट वर्गै हुँदैन, त वर्गै हुँदैन, त थ द ध न हुँदैन, खालि ट ठ ड ढ अडले नै काम चल्ने भएको हुनाले हाम्रो जिब्रोले कहिले पनि त थ द ध न भन्दैन, भन्दैन।
भन्छ।
अहिले भन्छ, अहिले त लादेपछि बोल्न थालेपछि नेपाली जसरी पनि बोल्नु पर्ने भएपछि अब त भन्यो, तर भोट बर्मेली भाषा मात्रै बोल्न जान्नेले अहिले पनि टटमट नै गरेर बोल्छ र त्यो पनि सुन्दरता हो, त्यो सुन्दरता हो, भाषा विचलन हो, भाषा विचलन पनि सुन्दरता हो। अहिले हेरिराख्नु जरुरी छैन। रसो र दीर्घले फरक अर्थ लाग्छ भने ठिकै छ होइन, फेरौँ होला होइन, होइन होइन भने फरक हुँदैन भने हेरिराख्नु जरुरी छैन। जेनरका आधारमा यसको के अरे कथाको चाहिँ जेनर किसिमका आधारमा हेर्ने भने यो विशुद्ध चाहिँ विनिर्माणवादी छ, यो विशुद्ध चाहिँ नयाँ प्रयोगवादी छ र यो विशुद्ध राजनीतिक अवधारणा र राजनीतिक विचारबाट टाढा रहेको चाहिँ के भनेदेखि एउटा नयाँ वादमा आधारित भएको छ। र यसको जेनर भनेको गुरु प्रसाद मैनालीले सुरु गरेको नासो 1992 देखि सुरु गरेको नासोबाट स्थापित भएर रमेश विकल हुँदै अहिलेसम्म आएको सामाजिक यथार्थवादको धरातल हो। र त्यहाँभित्र के अरे प्रगतिवादमा जाने चाहिँ हाम्रो रमेश विकलजीहरू हुनुभयो भने उहाँले चाहिँ यहाँ काहीँ काहीँ आदिवासीवादलाई प्रयोग गर्नुभएको छ र त्यो आदिवासीवाद नै वास्तवमा अहिलेको हामी आदिवासी जनजाति लेखकहरूको सच्चाइ हो, त्यसलाई स्थापित गर्नुपर्छ। यसो भन्दै सबै भन्दै र परिपरि म अन्तिममा आउँदै प्रशंसा बढी गरे होला, यसमा त्रुटि भयो होला, नजिक बेसी भएको हुनाले लाती होइन लाती मुर्गी एउटै सिरक ओढेकोले पनि होला, तर म क्लियर छु, यो सार्वजनिक रूपमा बोलिरहेको छु। भोलि यो कथा कृतिका कथाहरूको बारेमा व्याख्या विश्लेषण गर्नु पर्यो, बृहतै समालोचना गर्नु पर्यो भने पनि मैले अहिले 25वटा समालोचकका पुस्तकहरू पूर्वीय र पश्चिमी पुस्तकहरू ल्याएर घरमा राखेको छु र अध्ययन गर्दैछु र समालोचना क्षेत्रमा पनि हात हालौँला भन्दैछु। म तयार छु उहाँहरूसँग गर्न, के कारणले नव्य प्रयोग हो, के कारणले उहाँको कविता कथाहरू चाहिँ सशक्त छन्। अन्तिममा अब पुछारमा मैजारोमा म के भन्न चाहन्छु भने सुझावहरू पनि छन् हैन, सुझावहरू छन्। त्यो धेरै के अरे कार्यक्रमहरूको रिपोर्ट लेख्दाखेरि धेरैले बिगारेर लेख्छन् क्या, राम्रो पक्षहरू नराम्रो पक्षहरू। नराम्रो पक्ष त हुँदै हुँदैन नि हैन, कमजोरी पक्ष हुन्छ हैन, सुधार गर्नुपर्ने पक्ष हुन्छ नि। नराम्रो पक्ष भने भन्नु हुँदैन। त्यसैले मैले उहाँका नराम्रा पक्षहरू कहीँ पनि भेटेको छुइनँ, तर सुधार गर्नु पर्ने पक्षहरू त्यो पनि मैले कथागत शिल्पमा होइन, कथागत विचारमा होइन, दृष्टिकोणमा होइन, मात्र यो जुन कृति प्रकाशित भएको छ नि पुस्तक आकार, यहाँ 86वटा कथाहरू छ। यो कथालाई चाहिँ हामीले अलिकति चाहिँ प्युरिफाइड गरेको भए, अलिकति छानेको भए र अलिकति कम गरिदिएको भए उहाँका कथाहरू के छ भने लामा छोटा मध्य, लामा छोटा मध्य छ। र छोटा त यस्ता पनि छन् कि ती चाहिँ लघुकथाको आयतनमा छ, लघुकथाको परिभाषाभित्र छ अनि लघुकथाहरूलाई चाहिँ छुट्याएर लघुकथाकै एउटा के अरे सङ्ग्रह निकालेको भए पनि पुग्थ्यो। यत्रो धेरै निकाल्नु पर्दैन, 86 86वटा कथा, 5वटा कथा निकालेर यहाँ नेपालमा हिट भएकाहरू छन् होइन, हिट हुन्छन्, आफूलाई ठुलो ठान्छन् भने यहाँनिर मध्य आयतनका पनि धेरै त मध्य आयतनका छन्। उहाँले धेरै लामो के अरे कथा लेख्नु भएको छैन, दिक्क लाग्दो, अहिलेको समयअनुसार दिक्क लाग्दो, लामो भयो भने दिक्क हुन्छ। अहिले नाटक पनि 1 घन्टाको मात्रै हेर्छन्, अझ 45 मिनट मात्रै हेर्छन् होइन। फिल्महरू पनि 1.5 घन्टामा आइसके, 3 घन्टाको फिल्म 1.5 घन्टामा आइसक्यो, मानिससँग समय छैन। र साहित्य पढ्दा पनि साहित्यका चाहिँ कविताको रूपहरू चाहिँ अहिले खुम्चिँदै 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 क्रिपुकसम्ममा आइसक्यो होइन, अब एलाकसम्मको आइसक्यो। थोरै पढ्ने बुझ्ने अन्त चट्टै हिँडिहाल्ने काम गर्ने हो क्या। त्यही भएको हुनाले कथामा उहाँका जुन लघुकथा लायकका चाहिँ के कथाहरू थिए त्यसलाई अलग्गै राखेको भए र अनि मध्यम किसिमकालाई अलग छुट्याएको भए र अलिकति जेनरलाइज गरेको भए, जेनर यसको जेनरमा काहीँ काहीँ राजनीतिक वाद आएको छ, वाद भन्दाखेरि पनि राजनीतिक विषयवस्तु आएको छ, त्यो राजनीतिक विषयवस्तुलाई अलग तरिकाबाट र अनि आदिवासी विषयवस्तुहरूलाई अलिक अलग तरिकाबाट यसलाई जेनरलाइज गरिदिएको भए अझ राम्रो हुन्थ्यो। र यो आगामी दिनमा गर्नुहुनेछ भन्ने विश्वास राख्दै उहाँलाई धेरै धेरै शुभकामना दिँदै उहाँको यो तिखो कलम, यो सृजनशील कलम निरन्तर अगाडि बढिरहोस् भन्दै र हाम्रो मित्रता पनि त्यसरी नै गाँसिरहोस् र अन्त्यसम्म चलिरहोस् भन्दै र एउटा बाचा गर्दै उहाँको यो कृतिको पूर्ण समालोचना म लेखेर ब्लास्टमा प्रकाशित गर्नेछु। त्यसको लागि पनि म यहाँ वचनबद्धता गरेँ। हस्, धन्यवाद।
दुईटा प्रसङ्ग छ, प्रसङ्ग एक र प्रसङ्ग दुई। प्रसङ्ग एकमा चाहिँ उहाँ जब त किराँत राई याक्खा जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष हुनुभयो र उहाँले लेख्नुभयो किराँत राई याक्खा सुनसरीमा बितेका 25 वर्ष भनेर एउटा यात्रा संस्मरण लेख्नु भएको, लामो यात्रा संस्मरण लेख्नु भएको छ। र त्यस अंशबाट मैले सुरु गर्दा हामीले चिनेको सुभाषचन्द्र राई कहाँनिर हो भन्ने कुरा चिन्न चाहन्छु। र त्यसपछि उहाँले त्यसपछि दोस्रो प्रसङ्ग पनि उल्लेख गर्नुभएको छ। म पहिलो प्रसङ्गबाटै यहाँहरू माझमा म उहाँको बारेमा भन्दा उहाँले लेख्नु भएको कुरा म सुनाउन चाहन्छु।
यो लेख लिम्चु घुम्छु भन्ने पत्रिका मैले 50 सालदेखि आजसम्म 81 सालसम्म मैले त्रैमासिक रूपमा प्रकाशन गरेको त्यसमा प्रकाशित छ। म यो लेख किराँत राई यायाका सुनसरीको मा बितेको 25 वर्षबाट उत्सर्ग गर्न चाहन्छु। उहाँले लेख्नु भएको छ, मैले पढाउने स्कुलको एउटा कोठामा करिब 5-6 जना मुनख्याहरू केही सरसल्लाह गर्दै थिए। स्कुल बिदा भइसकेकोले घाँटीको टाईलाई केही खुकुलो पार्दै म पनि बाटो नाप्ने तर्खरमा थिएँ। बोर्डिङ स्कुलको खटाई दिनभरको कराईको शारीरिक मानसिक रूपले नै निकै थाकेको थिएँ। कदम अगाडि बढाउँदा बढाउँदै पुलुक्क ढोकातिर चियाउन पुगेछु। मेरो र क्याप्टेन कृष्णबहादुर गान्खु राई कुलुङ सापसँग आँखा जुधाइहाल्यो। बुढो ढोकातिरै हेरिरहेका छन्। पल्टनमा शत्रुदेखि सधैँ चनाखो रहने तीको आँखाले मलाई देखिहाले। यसो भयो, यता आऊ त, आऊ भित्रै आऊ, तिमी पनि कहाँ कुरा सुन, तिमी पनि यहाँ कुरा सुन। क्याप्टेन साहबबाट हुकुम फरमान भयो। हुसुक्कै डेरातिर हुर्किएर हुर्किन आँटेको मलाई पर्नु फसाद पर्यो। म उहाँको घरमा डेरामा लिएर बसेको थिएँ। उहाँ मलाई निकै माया इज्जत पनि गर्नुहुन्थ्यो। अब क्याप्टेन साहबको कुरा नमानेर उहाँको अवज्ञा हुने मानौ आफ्नो बेहाल हुने अवस्था आइपर्यो। क्याप्टेन साहबको आज आज्ञा सिरोपर गर्दै लोतीखोरे तालले कोठाभित्रका सबैलाई नमस्कार टक्राएँ। मेरो नमस्कार फर्काउँदै त्यहाँ उपस्थित मनुवाहरूले म माथि जिज्ञासा नजर लगाए। बस बस, तिमी पनि राई नै हौ, यहाँ कुरा सुन र बुझ, तिमी पनि यो मिटिङमा बस्नु मिल्छ। क्याप्टेन साहबले फेरि हुकुम दिए। म छेउको खाली बेन्चमा गएर थचक्कै बसेँ। प्राय झलक झुलुक देखेको तर खासै चिनजान र बोलचाल नभएको अनुहारहरूले मलाई पारपर्ती हेरिरहेका थिए। म अहिले सम्झन्छु त्यो किराँत राई यायाका सुनसरी तदर्थ समिति बैठक रहेछ। मैले त्यतिखेर त्यहाँ देखेका अनुहारहरू समितिका तत्कालीन उपाध्यक्ष क्याप्टेन रामलाल राई, सचिव सूर्यकुमार राई, कोषाध्यक्ष निर्मला राई लगायत रहेछन्। अन्य केही अनुहारहरू अहिले राम्ररी सम्झन सकिन। यो घटना 2047 सालको हो। महिना र गते ठ्याक्कै भन्न सकिन। तक्मे बुढाको भाषामा त्यति बेला म 22 वर्षको लक्का जवान गुचुङचुङ कुद्ने उमेरको थिएँ। किराँत राई आँखा यसरी अचानक मेरो पाइला जस्केलाबाट भित्र छिरेपछि मैले उक्कै पाइन। ज्यानमा र कैदी जस्तै क्याप्टेन शाह गान्खुको पालामा म बुढाले हराएको सबै कामहरू खुरुखुरु गर्थेँ। लुखुर लुखुर हिँडेर धेरै ठाउँमाहरूमा चिठी पुर्याउँथेँ। बुढासँग विभिन्न ठाउँमा कार्यक्रमहरूमा जान्थेँ। बुढाले पाँचकन्या गाउँदेखि देवी गाउँदेखि गाउँमा अवस्थित कुलुङहरूको पूजा थान र कार्यक्रममा पनि लगिरहन्थे। त्यहाँ पनि मैले कार्यक्रम चलाइदिएको छु। उद्घोषक भएर बुढाको काम गर्ने आफ्नै ताल थियो। उनी लेखक पनि थिए। कुलुङ भाषाको विकासको लागि उनले निकै ठुलो योगदान गरेका छन् भन्ने लाग्छ। तर किराँत राई यायाका सुनसरीको संस्थापक अध्यक्ष वंशहरूले अध्यक्षको वंशहरूले आफूलाई राईहरूबाट कित्ताकाट गरेपछि क्याप्टेन साहबको बारेमा किराँत राई यायाकामा खासै चर्चा हुने गरेको छैन। तथापि उहाँको त्यतिखेर किराँत राई सुनसरीको किराया सुनसरीको संस्थापक अध्यक्षको रूपमा किराया सुनसरीको कार्यालयमा सधैँ रहिरहनेछ। यहाँले पल्लो कक्षमा लेख्नुहुनेछ। त्यो उहाँले भन्नुभएको कुरा कोटहरू। उहाँले 6700 शब्दमा लामो लेखको अन्तिममा लेख्नु, अब चाहिँ अन्तमा भन्दै लेख्नु भएको कुरा छ। 2069 कार्तिक 18 गते किराँत राई आयोगका केन्द्रीय अध्यक्ष यशोधर राईको प्रमुख आतिथ्यमा सम्पन्न भएको किराँत राई सुनसरी यायाका सुनसरीको छैटौँ जिल्ला कार्य सम्मेलनले श्री शुभचन्द्र राईलाई अध्यक्षमा निर्वाचित गर्यो। यो एउटा संयोग भन्नुपर्छ। म ठिक 22 वर्ष पुग्दा किराँत राई यायाका सुनसरीभित्र छिरेको थिएँ। त्यसको ठिक 22 वर्षपछि किराँत राई यायाका सुनसरीको बाहिर निस्किने ढोकामा पुगेको छु। मेरो अध्यक्षतामा गठन भएको कार्य समितिका सबै पदाधिकारी र सदस्यहरू किराँत राई यायाका विभिन्न तह कार्य समितिहरूमा विशेष जिम्मेवारी लिएर आएका विशेष युवाहरूको जमात भएकोले मेरो कार्यकाल मेरो लागि सहज र सुमधुर रह्यो। आफ्नो कार्यकालमा गरेका कार्यहरू आफै लेख्नु र व्याख्या गर्नु त्यति राम्रो र सान्दर्भिक नहोला। त्यसैले मैले मेरो कार्यकालको संस्था कार्यकालमा संस्थालाई कति न्याय गरे यो मूल्याङ्कन गर्ने जिम्मेवार म किरायाको इतिहासलाई सुम्पन्छु। प्रसङ्ग दुईमा छ, बेलायतको हिथ्रो होटलमा 11 रात क्वारेन्टाइन शीर्षकमा सुभद्र राईले कोरोना डायरीमा लेख्नु भएको छ र यो मैले लिङ्चोम हुन्जु पत्रिका यहाँ भनिसकेँ, त्यसमा छापिएको छ। उहाँको यात्रा अगस्त 2 2021 अर्थात् 2078 श्रावण 18 गते सोमबार रातको 11:45 11:15 बजे टर्किस एयरलाइन्सबाट मेरो बेलायत यात्रा सुरु भयो। यो मेरो पहिलो अन्तर्राष्ट्रिय उडान थियो लेख्नु भएको छ। र क्वारेन्टाइन दोस्रो दिनमा अगस्त 4 2021मा यसरी सम्झनु भएको छ। सुविधा सम्पन्न तारे होटलको कोठामा म एक्लो, टेलिभिजनमा ओलम्पिक दृश्यहरू, बीबीसी समाचारहरू आइरहेका थिए। बिहानको खाजा बाहिर ढोकामा आइसकेको थियो। शरीरमा किन स्फूर्ति पटक्कै थिएन। नुहाई धुवाई गरेँ। एका बिहानै एक्कासी मलाई मेरो छोरा चाम्मी, साथीभाइहरू, आफन्त धरानमा यतिका धेरै वर्ष बितेका दिनहरूको सम्झना आयो। म त ती सबलाई छोडेर निकै टाढा आइसकेको रहेछु। अब मेरो फर्कने म फर्कन सकौला? अनायास आँखाबाट बरर आँसु झऱ्यो। म त्यसै भावुक भएँ, कोठामा एक्लै रुएँ। अनि सामाजिक सञ्जालको फेसबुकमा धरानको सम्झनामा रुँदै एउटा स्ट्याटस लेखेँ जुन यस्तो थियो: धरान तिम्रै काखमाथि खेलेर बिते मेरा सारा शैशवहरू, धरान तिम्रै छातीमाथि टेकेर बिते मेरा सबै उर्वर वयसहरू, धरान एक्लै हुन्छौ भनेर मैले तिमीलाई एक पल पनि छोडिन, धरान तिमीलाई उज्यालो बनाउन सडकहरूमा बत्ती जडान गरे, धरान तिमीलाई सुन्दर बनाउन सडकमा फुलहरू रोपे, धरान तिमीलाई सभ्य र चेतनशील बनाउन हातमा माइक बोकेर चोक चोकमा भाषण गरे, समाजको नेतृत्व गरे, राजनीति गरे, तिमीलाई कहिल्यै जन्मा अन्याय सहन दिइन धरान, तर तिमीले मलाई सधैँ अन्याय गर्यौ, मेरो भाग केवल सडकमा छोड्यौ धरान, यो बढ्दो उमेरमा चिसो आकाशमा ओढेर, आकाश ओढेर सधैँ पेटीमा निदाउन नसकेपछि तिम्रो काख छोड्न बाध्य भएँ। धरान फुलको मालाले लाज नछोपिने भएपछि, नमस्कारकोले पेट नभरिएपछि, सन्तानको आकाङ्क्षा छ पहाड भएपछि, दोकानेले उधारो नपत्याएपछि बाटो मोड्न बाध्य भएँ। धरान इमान्दारिताको कसीमा कति टाढिनु घोटिनु, त्यसमा पनि म सधैँ अनुत्तीर्ण, तिमीलाई काम नलाग्ने मान्छे, नत्र त कहीँ कतै मेरो मूल्य हुनुपर्थ्यो, आवश्यकता जुर्नु पर्थ्यो। धरान सबैले प्रयोग गरिसकेको प्रयोगशालामा शाला म, राजनीतिक सामाजिक संस्था, स्कुल कलेज, साहित्य कला सबै अब तिमी गुज्रेको सुड्डो, त्यसैले अब केही गुनासो छैन तिमीसँग। धरान मलाई थाहा छ तिमीसँग यति लामो नाता चटक्कै नतोडे पनि अब हाम्रो सम्बन्ध बिस्तारै टाढिनेछ। धरान मलाई थाहा छ तिमीसँग यति गाढा माया चटक्कै नछोडे पनि अब मेरो माया बिस्तारै टाढिनेछ। तर भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया नै हो। I see you Dharan, I love Dharan. यसरी उहाँले आफ्नो प्रसङ्ग दुई टुङ्ग्याउनु भएको छ। मलाई लाग्छ यो प्रसङ्गले को सुभचन्द्र मैले भनिराख्नु पर्दैन भन्ने लाग्छ, तर पनि मैले सुभचन्द्र राईलाई पहिलोचोटि भेटेको प्रसङ्ग मैले लेख्न चाहन्छु। लेखक सुभचन्द्र राईको बुवा बलबहादुर राई, जो ब्रिटिस आर्मीको भूको ब्रिटिस आर्मी हुनुहुन्थ्यो, आमा भलामाया राई जेठा छोरा हुनुहुन्छ। उहाँको जन्म 2024 साल भदौ 15 गते भएको हो, ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 3 मा फकुलमा। र उहाँ धरानमै डिपो स्कुलमा पढे, एसएलसी गर्नुभयो, त्रिभुवन विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्नुभयो। र उहाँ हामीले चिन्ने गरेको सुभचन्द्र राई चाहिँ सुभाष पनि हामी भन्ने गर्छौँ, उहाँलाई सुभाष भन्ने चिन्छौँ। हामी दुवैजना एकै भूगोलको जन्मेको अम्बुल राई मातृभाषी हौँ। म अम्बुल राई दरौचा पाचाको, उहाँ अम्बुल राई क्याम्पाचा पाचाको हुनुहुन्छ। मेरो जन्म तल्लो गाउँ दुधकोशी किनारमा छ, सोकमडामा छ, उहाँको अलिक माथिल्लो फकुलमा छ। र 43 सालको कुनै दिन एक दिन थियो, म दुधकोशी र सुनकोशी जोर्तीघाटको सङ्गम स्थलमा डुङ्गा खियाएर नाउ खियाएर म घटुवारेको काम गर्थेँ। त्यति बेला उहाँसँग भेट भएको हो। त्यति बेला म धरान जाँदैछु, बडो छिटोले हुनुहुन्थ्यो, बडो स्फूर्तिका साथ तिमी को हो, के गर्दैछौ, यसरी के गर्छौ भनेर भन्नुहुँदा मेरो मन च्वास्स फुलेको थियो। जतिखेर मैले पढ्न नपाएर 3 वर्ष अभिभावकले पढ्न नदिएर पारेको नाउँ पारी, पारेको नाउँ पारी गर्दै म दिन बिताएको थिएँ। त्यतिखेर म उहाँलाई देखेर, उहाँको तामझाम देखेर, उहाँको रवाफ देखेर म यति पश्चातापमा थिएँ कि मैले फेरि पढ्नु पर्ने रहेछ भनेर मलाई लागेको थियो। यसरी उहाँसँग मेरो पहिलो भेट भएको थियो, चिनाजानी भएको थियो। तर बार बार भेट नभएपछि 56 साल पुग्नु परेको थियो। 56 सालमा पृथ्वी क्याम्ब्रिज स्कुलमा आएर उहाँलाई भेटेको थिएँ र उहाँ 2078 सालदेखि आमासँग बेलायतमा बसोबास गर्दै आउनुभएको छ। उहाँका दुईवटा यसभन्दा अगाडि कृति, तिनवटा कृति हो, एउटा संयुक्त हो। पहिलो कृति मेरै हातमा रहेको छ, यो ताकाचिङ सारिमो। ताकाचिङ भनेको रातो, सारिमो भनेको भाले, रातो भाले भनेर यो कथा सङ्ग्रह पहिलो प्रकाशित मैले यसमा भाषा सम्पादन मैले यसमा गरेको थिएँ। र त्यसपछि अहिलेको यो समयले जन्माएको कथाहरू पनि उहाँले सम्पादनको अवसर दिनुभयो। मैले उहाँहरूसँग हामीले दाजुभाइको नाताले उहाँलाई मैले सघाउन सकेँ, स्रष्टाको नाताले। र उहाँको धेरै कृतिहरूको बारेमा कुरा आइसकेको छ। म अन्तिममा छु। तपाईँहरूलाई शुभचन्द्र राईले सामाजिक व्यक्ति हो भने यहाँहरूलाई हामीले चिन्नुपर्छ। सबै एउटा काम सबै मिलेर हुन्छ, तर अगुवाई एकजनाको हुन्छ। त्यो अगुवाईमा चाहिँ उहाँ अम्बुले राई समाजको केन्द्रीय उपाध्यक्ष नै हुनुहुन्छ अहिले पनि, म पनि केन्द्रीय उपाध्यक्ष नै हो। र अम्बुले समाजले 2073 सालमा सोह्रौँ स्तम्भ पार्क निर्माण गर्नुपर्छ भनेर निर्णय गर्यो राष्ट्रिय सम्मेलनले। र ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 वाङदेल डेभलपमेन्ट टावरमा उहाँको अगुवाईमा 29 फिट लाभ अग्लो सोह्रौँ स्तम्भ भर्खरै फागुन 18 गते हामीले सङ्घीय मन्त्री वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी र सङ्घका केन्द्रीय अध्यक्ष, हाम्रो संस्थाका केन्द्रीय अध्यक्ष गजुरधन राईज्यूको बाहुलीबाट उहाँलाई त्यो सोह्र स्तम्भ उद्घाटन भइसकेको छ। र यति बेला नै म मेरो केन्द्रीय अध्यक्ष गजुरधन राईले मेरो धेरै धेरै शुभकामना छ। शुभचन्द्र राई मात्र होइन, सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि, सभाध्यक्ष लगायत सम्पूर्ण विशेष अतिथिज्यू सबैलाई शुभकामना सुनाइदिनुहोस् भनेर उहाँले सम्झना भर्खरै फोन गरेर सम्झना गर्नुभएको थियो। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब मैले अन्तमा म समीक्षकको हातमा सुम्पन्छु, यो कथामा के छ कसो छ, के के कमजोरी, भाषागत त्रुटि के के भएको छ, यो समीक्षकज्यूहरूलाई सुम्पन चाहन्छु। यति बेला म शुभचन्द्र राईको बाँकी कामहरू अलिकति म यहाँलाई संस्मरण गर्न चाहन्छु। शुभचन्द्र राईले अङ्गुले भाषामा सिर्जना गर्नुभएको कविताहरू रहेका छन्, त्यसलाई सङ्ग्रहित गर्न बाँकी रहेको छ। उहाँ पुरस्कृत लिम्जु बुम्जु पुरस्कारबाट पुरस्कृत व्यक्तित्व पनि 58 सालमै हुनुहुन्छ, ब्रिटिस भइसक्नु भएको छ। र अहिले उहाँले नेपाली भाषामा लेखेका दर्जनौँ संस्मरण लेखहरू गुटका रूपमा छरिरहेका छन्। अहिले भने 25 वर्ष किरायामा बितेका 25 वर्ष लगायत उहाँको संस्मरणहरू बाँकी रहेका छन्। क्वारेन्टाइनमा 11 दिन लगायत संस्मरणहरू बाँकी रहेका छन्। त्यसलाई कृतिगत रूपमा प्रकाशन गर्दा नेपाली साहित्यमा राम्रै पहुँच राख्छ भन्ने मेरो ठम्मै रहेको छ। यसै गरेर उहाँले आफ्नो बुवा भलबहादुर राईले लेख्नुभएको अङ्गुल राई मुन्दुम संस्कृतिको बारेमा केही अंश मात्रै छापिएका छन् लिम्जु बम्जुमा, त्यसलाई पनि बटुलेर हामीले कृतिगत रूपमा प्रकाशन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। यसै गरेर उहाँले आफ्नो आमा भलामा रहेको संस्मरणलाई पनि लिपिबद्ध गर्नुभएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। आफ्नो आमा र बुवाको भेट कसरी भयो, बिहे कसरी गर्नुभयो भन्ने सवालमा एउटा अंश निकै लामै लेख छापिसकेको पनि छ। यी कुराहरू लगायत हाम्रो समाज र यो समयलाई प्रतिनिधित्व गर्ने, यो समयलाई जन्माएका कथाहरू जस्तै समयलाई प्रतिनिधित्व गर्ने उहाँका संस्मरणात्मक लेखहरूको पनि सङ्ग्रह हुन सकोस् र हामीले यसै गरेर यतिका लामो समयलाई मन्थन गरेर हामीलाई दिनुभएको कृतिको लागि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र मलाई अलिक लामै गरी भए पनि यो प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजक किराँत राई आयोगका सुनसरी जिल्लाका समितिलाई र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो बोली त्यति राम्रो छैन, तर पनि यहाँले मेरो मनको कुराहरू यहाँ सुनिदिनु भएकोमा, मलाई लागेको कुरा प्रस्तुत गर्न यहाँले साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। जिउबा नमस्कार, सेवा।
म अबको कार्यक्रममा लाई विधिवत रूपमा समापन गरिदिन हुनको लागि हार्दिक म किराँत राई आयोगका सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई हार्दिक आग्रह गर्दै म आजको यस कार्यक्रमका सञ्चालक किराँत राई आयोगका सुनसरीका सचिव पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
समयले जन्मेका कथाका कथाकार आदरणीय किराँत राई आयाखा जिल्ला कार्य समिति सुनसरीका पूर्व जिल्ला अध्यक्ष, पूर्व उपमहासचिव शुभचन्द्र राईज्यू, प्रमुख अतिथि किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, हाम्रो आदरणीय प्रिय व्यक्तित्व टङ्क सर, गोपाल देवन सर लगायत डाक्टर जीवन सर, डाक्टर खालिद हुसेन सर, हाम्रा यो आज किराँत राई आयाखा सुनसरीले आफ्नो गौरवशाली भवनमा गौरवशाली कार्यक्रम गर्न हामी सफल भएका छौँ। त्यसका डाइनामिक लिडर हाम्रो अग्रज राई व्यक्तित्व मुगादन सर लगायत सम्पूर्ण व्यक्तित्वहरू र उपस्थित हुनुभएका कवि, कथाकार, सर्जक र विभिन्न जातीय संस्थाबाट पाल्नुभएका सम्पूर्ण नेतृत्वज्यूहरूमा आइदिनु भएकोमा म हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यही वैशाख 28 गतेदेखि किराँतहरूको महान चाड साकेला बौली पनि सुरु हुने भएको हुनाले म साकेलाको पनि अग्रिम शुभकामना दिन चाहन्छु। र किराँत राई आयाखा भन्ने बित्तिकै यसले उदाउँदै गएको युवाहरूलाई अनुभव, विज्ञता हरेक क्षेत्रबाट उदाहरणीय भएका गर्नुभएका व्यक्तित्वहरूलाई हामी अगाडि सारेर उदाउँदै गएका, बढ्दै गरेका युवाहरूलाई चाहिँ प्रोत्साहन दिने हाम्रो संस्था आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति सम्वर्धन प्रवर्धन गर्ने एउटा कुरा हो। त्यो सँगसँगै हाम्रो नयाँ पुस्तालाई पनि हामीले अनुभवहरू सिकाउँदै अगाडि बढाउने संस्था भएको हुनाले फेरि पनि आज हामी सुभाष दाइले किराँत राई आयाखा जिल्ला कार्य समिति सुनसरी सुभाष राई मुगादन सरको आफ्नो बौद्धिक क्षमता, सुभाष राईज्यूको आफ्नो स्किल, दुर्गादोष सरको आफ्नो क्षमता, मान भगत सरको आफ्नो क्षमताको कारणले अहिले पनि किराँत राईका सुनसरी जिल्लाको सचिवालय चल्छ। उहाँहरूले निर्माण गरेको पद्धति प्रक्रियाबाटै हो। मैले अहिले मेरो आफ्नो नेतृत्व फरक तरिकाले अगाडि बढाइरहेको होला, तथापि सचिवालय सबैभन्दा चुस्त र दुरुस्त हुनुपर्छ। यदि भएन भने त्यो संस्था धराशय हुन्छ। त्यसैले किराँत राई आयाखा चुस्त दुरुस्त सङ्गठन रूपमा अगाडि बढ्न सक्ने सबैले किराँत राई आयाखालाई सामाजिक रूपमा, राजनैतिक रूपमा याखाको आफ्नो छुट्टै हैसियत छ। त्यो हैसियत के का कारणले भन्दाखेरि किराँत राई आयाखाको सचिवालय सिस्टम पद्धतिको कारणले त्यो निर्माण गर्ने नै हाम्रो आदरणीय व्यक्तित्वहरू आज उहाँलाई विदेशमा युकेमा आफ्नो कर्मथलो बनाउनु भयो होला, तथापि किराँत राई समुदायले उहाँहरूलाई सदा सर्वदा सम्झिरहनेछ, कृतज्ञता प्रकट गरिरहनेछ। त्यस्तो व्यक्ति सुभाष दाइ चाहिँ आफैमा पनि क्रिएटिभ मान्छे, हिजो राजनीति गर्दा पनि धेरै युवाहरूले सुभाष चन्द्र दाई जस्तो कहिले बन्नु भन्ने कल्पना गर्थ्यो। किराँत राई आयाखामा पनि शुभचन्द्र राई दाई जस्तो कहिले हुने भनेर किराँती युवाहरूले पनि कल्पना गर्थे हैन। आज फेरि नयाँ आयाम थपिएको छ। उहाँको कृति किराँत राई याखाको हाम्रो साकेला सांस्कृतिक पार्कमा साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्र हामीले स्थापना गरेका छौँ, भवन निर्माण गरेका छौँ। केही पुस्तकहरू हामीले सङ्कलन गरिसकेका छौँ, 200 भन्दा बढी। उहाँले आएर 30-35 वटा पुस्तक उहाँको चाहिँ नि आफ्नो सङ्कलन गरेर राख्नुभएका प्रिय किताबहरू पनि हस्तान्तरण गरिसक्नु भएको छ। त्यसमध्येमा फेरि पनि समयले जन्माएका कथाहरू हामी राख्नेछौँ। आज चाहिँ नि नभएका हाम्रा अनुपस्थित साथीहरू त्यो पुस्तकालयमा आएर पढ्न सक्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पुस्तक सँगसँगै विभिन्न धेरै हाम्रो सामग्रीहरू, सांस्कृतिक सामग्रीहरू हामीले सङ्कलन गर्नुपर्ने भएको हुनाले म यो स्टेज मार्फत यसलाई सदुपयोग भनौँ या दुरुपयोग, विभिन्न वडाहरू, भाषिक भातृ सङ्घ संस्थामा यदि तपाईँहरू त्यस्ता सांस्कृतिक सामग्रीहरू छ भने साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्रमा तपाईँहरूले सौजन्य गर्न सक्नुहुनेछ। त्यो सौजन्य सँगसँगै तपाईँहरूको नाम तपाईँहरूको त्यहाँ लेखिनेछ र हस्तान्तरण गर्नको निमित्त पनि, सहयोग गर्नको निमित्त पनि म विनम्र आग्रह अनुरोध गर्दै अब मुनि हाम्रो वाचिपा र सरुवा, वास्तवमा टङ्क सरलाई नै हामीले गरेर आजको चाहिँ खाजापानी व्यवस्थापन गरेछौँ, त्यो ग्रहण गरेर मात्रै हामी छुट्नेछौँ भन्दै आज पाल्नुभएका सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्रे पार्मा।